टोखा परम्परागत चाकु समाजले माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूको प्रमुख आतिथ्यतामा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीको विशिष्ट आतिथ्यता, टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङको आतिथ्यता, टोखा नगरका वडा नम्बर 1 अध्यक्ष रमेश लामिछाने, वडा नम्बर 3 का अध्यक्ष रमेश डङ्गोल, वडा नम्बर 4 का अध्यक्ष धर्मेन्द्र श्रेष्ठ, वडा नम्बर 6 का वडा अध्यक्ष शान्ता खनाल, छत्रकोट गाउँपालिकाका पूर्व अध्यक्ष, टोखा नेवा गुठीका अध्यक्ष रमेश नापित, टोखा सांस्कृतिक संरक्षित क्षेत्र विकास समितिका अध्यक्ष गणेशमान श्रेष्ठ, टोखा मूल नायकी हेमराज श्रेष्ठ, टोखाको पहिलो वृत्तचित्र निर्देशक सानुकाजी थापाको उपस्थितिमा वृत्तचित्र निर्माण सम्झौता कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रमको स्वागत मन्तव्य संस्थाका उपाध्यक्ष बुद्ध श्रेष्ठले गर्नुभएको थियो।
टोखाको चाकु प्रवर्धनका लागि आयोजित कार्यक्रमका सभाध्यक्षज्यू।
यहाँको नागरिक हुनु यस मानेमा थप म दोहोऱ्याएर अलि जोड दिएर भन्न चाहन्छु, टोखा जुन उखु उत्पादनसँग जोडिएको ठाउँ हो, जसले चाकु हाम्रो त्यहाँ गुड भनिन्छ। यसमा पनि राज्यले पुँजी गर्नुपर्नेछ। त्यसकारण हामी उखुलाई प्रवर्धन गर्ने, त्यहीँको किसानको अनुभवभन्दा पनि मकै बालीभन्दा उखु बाली मात्रै लगाउँदा पनि 10 गुणा बढी फाइदा हुन्छ।
वडा अध्यक्ष रमेश डङ्गोल, टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशी, उपप्रमुख मुरारी तामाङ, प्रमुख प्रशासकीय अधिकृतले मन्तव्य राख्नुभएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका महासचिव रामराजा श्रेष्ठले गर्नुभएको थियो। सो अवसरमा टोखा परम्परागत चाकु समाजका अध्यक्ष कृष्णबहादुर श्रेष्ठ र बालकुमारी मुभी हाउसका निर्देशक सानुकाजी थापाबीच कार्यक्रममाथि प्रश्न पार्दै संस्थाका अध्यक्ष कृष्णबहादुर श्रेष्ठले चाकुलाई विश्व बजारमा पुर्याउनका लागि सबै लाग्नु परेको छ र वृत्तचित्र निर्माणपछि अझ टोखाको चाकुले पूर्णता पाउने हाम्रो समाजका पदाधिकारीहरू एक ढिक्का भएर अगाडि बढिरहेको कुरा बताउनुभयो।
टोखा परम्परागत चाकु संरक्षण समाज अध्यक्षको हैसियतले अब हामीले टोखा चाकु वृत्तचित्र निर्माणको लागि हामीले विगत 6-7 वर्षदेखि निरन्तर मिडियाहरू कर्मीसँग हामी बस्दै आउँदाखेरि उहाँहरूसँग छलफल गर्दा गर्दै अब आज आएर मिडिया बालकुमारी मुभिज हाउससँग हामीले प्रत्यक्ष रूपमा आज सम्झौता गरेँ। यो गरिसकेपछि हामी अझ माथि उठेर माथि बसेर काम गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। किन भन्दाखेरि मिडिया र संस्था अरू अनेक कम्पनीहरूबिच यो नबसिकन हामी माथि उक्किन सक्दैन। जे गरे पनि हामी मिडिया कर्मीहरूको साथसँग गऱ्यो भने हामी सम्भवतः उच्च स्थानमा बस्न सकिन्छ भन्ने मेरो मान्यता हो। आजको मुख्य यो मिडियाको सम्झौता अनुसार हामी वृत्तचित्र टोखा चाकु निर्माणको लागि 3 भाषामा बनाउँदैछौँ। 20 देखि 25 मिनटको हुन्छ यो। मोटामोटी हामीले अङ्ग्रेजी, नेपाली र नेवारी भाषामा बनाउँदैछौँ। यो फुड फेस्टिभल र अन्य प्रोग्रामहरूको लागि पनि र 573वटा नगरपालिकाको स्क्रिनमा देख्न पाओस् हामीले छिट्टै नै। हामी नगरपालिकामाथि भरोसा छौँ। नगर प्रमुखले अघि भने जस्तो हामी सदैव उहाँहरूप्रति आशा कृतज्ञ गर्दछौँ। उहाँहरूको आशाबाट नै हामी टोखा परम्परागत चाकु संरक्षण, ऐतिहासिक सांस्कृतिकलाई धरोहरलाई हामी साक्षरता साथ यो अगाडि बढाउनु पर्ने हाम्रो ठमाइ छ। यसले आउने पिँढीलाई नयाँ ढङ्गबाट, नयाँ स्वादबाट क्याडबरी, स्नेकर, बर्थडे केकहरू र कफीहरूमा मात्र नहोस्, यसले विभिन्न परिकार चक्लेटहरू र विदेशीबाट ल्याउने चक्लेटहरूलाई पनि अलिकति परिमार्जन गर्दै उहाँहरूको चाकु र चक्लेटको रूपमा पनि हामी निकाल्न सक्यौँ भने विश्व बजारमा अझ यसको व्यापार बढ्छ भन्ने हाम्रो ठमाइ छ।
त्यसपछि वृत्तचित्र निर्देशकले मन्तव्य राख्नुहुँदै भन्नुहुन्छ, काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 1 तत्कालीन साङ्ला गाविस निवासी श्री सानुकाजी थापाले 2059 सालबाट अन्तर्राष्ट्रिय वृत्तचित्र निर्देशकहरू श्री ध्रुव बस्नेत तथा श्री मोहन मैनालीको प्रेरणाले भिडियो पत्रकारिता सुरु गर्नुभएको थियो। जीवनको 2 दशक भिडियो पत्रकारिता बिताएका थापाले थुप्रै अन्तर्राष्ट्रिय पुरस्कार विजेता डकुमेन्ट्रीहरूमा काम गरिसकेका छन्। उनले काम गरेका वृत्तचित्रहरू ध्रुव बस्नेत तथा मोहन मैनालीले निर्माण तथा निर्देशन गरेको रातो मच्छिन्द्रनाथ, रक्ताम्य गहनाहरू, बरु मर्न पाएको भए जाति, जोगीमाराका जिउँदाहरू लगायतका अन्तर्राष्ट्रिय स्तरको वृत्तचित्रहरूमा काम गरिसकेको, आफ्नै निर्देशनमा बनेको बिस्केट जात्रा अफ टोखा नेपाल पर्यटन बोर्डले आयोजना गरेको एसियन वृत्तचित्र प्रतियोगितामा प्रथम पुरस्कार हासिल गरेको थियो। सोही वृत्तचित्रले गोपीकृष्ण फिल्म्स फेस्टिभलमा दर्शक अवार्ड प्राप्त गरेको थियो। 2061 सालमा झोर झरना र पर्यटक नामक वृत्तचित्र निर्माण गरी साबिक झोर महाङ्काल गाविस हाल टोखा नगरपालिका 1लाई चिनाउने काम गर्नुभएको छ। यसैगरी नुवाकोटको बलामी जातिमा हुने बाल विवाहलाई समेटेर the child marriage of Kagati गाउँ 2079 झोरमा रहेको जलेश्वर झरना वृत्तचित्र निर्माण गरी पिम नेपाल फिल्म फेस्टिभलमा उत्कृष्ट वृत्तचित्रको अवार्ड जित्न सफल भएको थियो। कामको सिलसिलामा नेपालका 77 जिल्लामा घुमिसकेका थापाले विगत 20 वर्षदेखि टोखाका विभिन्न जात्रा पर्वहरू र विशेष गरी टोखाको चाकुलाई पहिलो पटक सञ्चार माध्यम मार्फत प्रचार प्रसार गरी यस समुदायको हक हित अधिकारको बारेमा सधैँ अगाडि बढाइरहेको र करिब 10 वर्षदेखि टोखाको चाकुलाई भिडियोमा कैद गरिरहेको र यस वृत्तचित्र निर्माण गरी देश विदेशमा प्रचार प्रसार गर्नका लागि नेपाली, अङ्ग्रेजी र नेपाल भाषामा निर्माण गर्नको लागि टोखा चाकु नामक वृत्तचित्रको निर्माण गर्न लागि कुरा जानकारी दिनुभयो।
चिर परिचित गराउन सफल हुनुभएका टोखा परम्परागत चाकु संरक्षण समाजले आज बधाई तथा सम्मानको कार्यक्रम राख्नुभयो र यो गरिमामय कार्यक्रममा मलाई पनि बोलाएर शुभकामनाका दुई शब्दहरू दिनको लागि यहाँहरूले आग्रह गर्नुभयो र यो कार्यक्रममा म आउन सफल भएँ। उहाँहरूले गरेका उखु र उहाँबाट उत्पादित खुदोलाई टोखाको ठाउँमा ल्याएर जुन चाकु बनाउने काम गर्नुभएको छ, म तपाईँ दुईटै उद्योगी व्यवसायीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहोस् भन्ने म शुभेच्छा र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण मिडिया साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय एवं जात्रा पर्वले भरिपूर्ण टोखा एउटा विश्व समुदायको ध्यान केन्द्रित रहने टोखा, त्यसमाथि पनि जङ्गबहादुर राणाको पालादेखि नै यहाँ चाकुले पूर्णता पाएको र यो चाकु विशेष गरी हामीले माघे सङ्क्रान्तिको दिन मात्रै चाकु खानुपर्छ, माघे सङ्क्रान्तिको दिनलाई मात्रै चाकुको लागि प्रख्यात छ भन्ने मात्र होइन कि अहिले चाकुलाई विश्व बजारमा लानको लागि जुन परम्परागत चाकु समाज निर्माण भइसकेपछि यहाँका समुदायहरू एउटा भिन्दै पेसा व्यवसायहरू गरेर बसेको हामीले देख्यौँ। र देख्दा देख्दै पनि म तारकेश्वर नगरपालिका वडा नम्बर 1 साङ्ला छिमेकी ठाउँमा जन्मे पनि यो टोखाको सांस्कृतिक पर्वदेखि लिएर जात्रा पर्वदेखि लिएर अहिले चाकुलाई जुन प्रबन्धन गर्नको लागि चाहिँ हिजो मिडियाको भूमिका खेल्दै आएर हाम्रा तपाईँहरू जस्तो मिडिया साथीहरूलाई एकीबद्ध बनाएर टोखाको चाकुलाई, परम्परागत चाकुलाई चाहिँ विश्व सामु प्रचार प्रसार गर्नुपर्छ भनेर हामीले गरिराखेका थियौँ। यस बावजुद पनि अहिले चाहिँ यो चाकुसँग चाहिँ हामीले डकुमेन्ट्री बनाएर अझ यसलाई चाहिँ विश्व बजारसँग चाकुसँग जोडिनको लागि प्रचार प्रसार गर्नको लागि र यो चाकु मात्रै अहिले मात्र होइन कि यो कुनै पनि समय, कुनै पनि बेला र जो कोही व्यक्तिलाई पनि काम लाग्छ, खानेकुराको रूपमा लिन सकिन्छ र यो चाकु ब्ल्यान्डिङ गरेर चक्लेट, क्याडबरी लगायतका कुराहरू ल्याएर विश्व बजारमा लानको लागि जुन टोखा नगरपालिकामा वडा नम्बर 2 र 3 मा रहेका व्यवसायहरू अन्य व्यवसायहरू रोज्न थाले पनि यहाँका चाकु समाज, चाकु बनाउने व्यवसायहरूले यही चाकुलाई चाहिँ आफ्नो व्यवसाय बनाउँदै आउनुभएको छ र आफ्नो पुर्खाले यो व्यवसाय गर्दै आएको, पुर्खालेदेखि गर्दै आएकोलाई जीवन्त राख्नको लागि यो उदाहरण पनि हो। पैसा जति भए पनि पुग्दैन, पैसा जति कमाए पनि पुग्दैन भने जस्तै उहाँहरू जुन टोखा परम्परागत चाकु समाज स्थापना भइसकेपछि उहाँहरूले चाहिँ यो आफ्नो पुर्खौली पेसालाई पनि चिनाउने र त्योभन्दा पनि अगाडि यहाँ त के भनिन्छ भने टोखालाई चिनाउनको लागि, नेपाललाई चिनाउनको लागि विश्व बजारमा नेपाल लानलाई टोखा को चाकुले चाहिँ यति ठुलो भूमिका खेलिरहेको छ। अहिले भर्खरै मात्र सम्पन्न हस्ताक्षर कार्यक्रम टोखा नगरपालिकामा रहेको यो परम्परागत चाकु समाज र बालकुमारी मुभी हाउस विगत 20 वर्षदेखि म यो फिल्डमा काम गरिरहेको छु। हामीले पैसा भन्दा पनि यो समुदायको यो चाकुले गर्दाखेरि नै विश्व बजारमा लानको लागि एउटा डकुमेन्ट्री बनाउँदैछौँ हामी वृत्तचित्र। त्यो चाहिँ 20 देखि 25 मिनटको हुनेछ। नेपाली भाषा अनि अङ्ग्रेजी भाषा र नेपाल भाषामा हामीले त्यो डकुमेन्ट्री बनाइसकेपछि देश विदेशमा हुने फिल्म फेस्टिभलहरूमा देखाउने र नगरपालिकासँग सहकार्य गरेर नेपालको 753 वटा निकायमा यसको प्रदर्शन गर्नको लागि हामी यो जमर्को गरेर अगाडि बढिरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसको लागि जुन सञ्चार माध्यमहरूले आज हाम्रो यो समुदायको एउटा समुदायलाई उत्थानको लागि समाचार सङ्कलन गरिदिनु भएको छ, म सम्पूर्ण तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।